मनमा लगाव हुनुपर्छ। यदि मन, वचन र कर्मले लागि पर्यो भने भाग्य पनि तिम्रो कर्मको बाटोमा हिँड्न तयार हुन्छ।
लक्ष्यसम्म पुग्नुभन्दा पहिले तिमीहरूका अगाडि यस्ता अनेकन बाधा अवरोधहरू आउन सक्लान्, तर ती हरेक बाधा अवरोधहरूलाई तिमीहरूले खुड्किलाका रूपमा प्रयोग गर्दै लक्ष्यसम्म पुग्नुपर्छ। केही शङ्का छ?
होइन, सेनामा के भएको यो?
लक्ष्यसम्म पुग्नुभन्दा अगाडि तिमीहरूको अगाडि यस्ता बाधा अडचन धेरै आउन सक्छन्।
घमाइलो रमाइलो कोशी तिरैमा, घमाइलो रमाइलो कोशी तिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा।
भेटेको मायालाई बेनी बजारमा, भेटेको मायालाई बेनी बजारमा।
पल्टनको रासन र कासन एउटै हुन्छ, केही शङ्का छ?
जादु टुना मायाको बोलीमा।
ल है साथीहरू, म चाहिँ ड्युटीतिर लागेँ।
ल। अब त पेन्सन पाक्ने बेला पनि हुन लाग्यो। पेन्सन पाक्ने बित्तिकै जागिर छाडेर विदेशतिर लाग्ने विचार पो गर्दैछु म त। घरबार धान्न कमाइ पनि गर्नै पर्यो, देश परदेश पनि घुम्न पाइने।
हजुरहरूको पो बेला भयो, आफ्नो त अझै बाँकी छ।
कति जान्छौ विदेश, कति छुटिन्छौ परिवारसँग, सबै थोक पैसा नै होइन। अनि विदेश जाँदैमा पैसा कमिन्छ भन्ने पनि छैन। त्यो वीरबहादुर हलसाको कति बिजोग भयो।
आफ्नो त इज्जतै प्यारो, सेनामा फरेज क्याप लाउने ठुलो रहर छ।
लायो फरेज क्याप। को छ र तिमीलाई तान्ने? कुवाको भ्यागुतो जति उफ्रे पनि कुवामा नै हो।
मलाई विश्वास छ योग्यतामा, हेरिराख साथी, त्यो दिन मेरो अर्को जुनी हुनेछ।
हेर्छु म पनि जाने हो, तर मेरो आफ्नै सर्टकट छ।
सफलताको कुनै सर्टकट हुँदैन, मेहनत गर्नुपर्छ।
मेहनत भनेको त्यस्तै हो, सब थोक पावर हो, बुझिस्?
ल, कस्तो कुरा गरेको तिमीले, यहाँसँग त हामी मेहनतै पुगेको होइन र।
ल ल, बुझेँ बुझेँ, तँ आफ्नो तरिकाले तयारी गर, म आफ्नो तरिकाले बन्दोबस्ती मिलाउँछु।
हेलो,
हेलो दाइ, म हर्कबहादुर, चिन्नुभयो?
अँ भाइ, के छ, कस्तो भइरहेको छ तयारी?
दाइ, तपाईँ हुँदा हुँदै पनि मैले के तयारी गर्नुपर्छ र? मेरो तयारी भनेको नै तपाईँ हो नि। दाइ, बरु मेरो कुरा गरिदिनु भयो, पछि धोका त हुने होइन।
भाइ, तिम्रो काम पक्का, तर काम भएपछि दाम बुझाउनु पर्छ नि।
दाइ, दाम त भइहाल्छ नि, पहिला काम हुनु पर्यो।
ल ल भाइ, तिमी ढुक्क भएर बस।
हस् दाइ, म ढुक्क भएँ। हस् दाइ।
के छ केटा हो, सुत्न पर्दैन? अहिलेसम्म सुत्न पर्दैन? के गरेर बसिरहेको? रातको ड्युटीलाई डिस्टर्ब हुन्छ, भोलि बिहानै गुल्मपति साहबको रोल कल छ। ल सुत।
हस्, good night sir.
Good morning. यो शुभ प्रभातसँगै उदाएको नयाँ बिहानीमा म तिमीहरूलाई केही भन्न गइरहेको छु। हो, सिपाही भएपछि सधैँ तयार रहनुपर्छ। युद्ध होस् या शान्ति, आफूलाई उम्दा साबित गरेर इज्जतको तहलाई थप्दै लैजानुपर्छ। सिपाहीमा जागिर खायौँ, कमान्डरप्रति वफादार भयौँ, त्यो राम्रो हो। क्षमतावानले आफूलाई कमान्डरको तहमा पुर्याउन सक्ने मौकाहरू छन् सेनामा, त्यसलाई तिमीहरूले उपयोग गर्दै आफ्नो योग्यतालाई सम्मानित गर्नुपर्छ। जिन्दगीले मौका दिन्छ, यही जुनीमा जित्न सक्ने ताजलाई किन अर्को जुनी? परिवर्तन र नयाँपनले जीवनमा उमङ्ग थपिदिन्छ। म तिमीहरूमा परिवर्तन हेर्न चाहन्छु, त्यो सकारात्मक परिवर्तन र उपलब्धि। याद गर सबैले, हरेक बीजमा जीवन लुकेको हुन्छ, तर त्यसमा ज्यान भर्नको लागि त्यो बीज माटो मुनि गाडिएर अन्धकार र ओसमा ढाडिनुपर्छ। उखुबाट रस निकाल्न त्यसलाई निचोर्नुपर्छ। सुनमा सुगन्ध होइन, बुट्टा भर्नुपर्छ। कठोर पत्थरभित्र लुकेको सुन्दर मूर्ति निकाल्न त्यसलाई छिनोले खोप्नुपर्छ। अप्ठ्यारो मान्छे होइन, अप्ठ्यारोको मान्छे। आफ्नो जीवनलाई नयाँ रूप दिन, नयाँ बिहानी ल्याउन अन्धकारबाट गुज्रिनुपर्छ। मैले देखेको छु हरेकमा त्यो आगो जसले सूर्यलाई पनि प्रज्वलित पार्न सक्छ। त्यसैले म भन्छु, आज हामी हिजोलाई सम्झेर नबाँचौँ, भोलिको पनि सोच्ने बानी गरौँ। केही शङ्का हुन पनि चाहिन्छ।
Yes commander. Sir. Sir. ल साहबहरू हाजिरी। सलाम सर। सलाम साहब। ल बसौँ साहबहरू, बसौँ। के छ साहबहरूको?
सर, आज गुल्मदेवीको रोल कल चाहिँ मलाई एकदम प्रेरणादायक लाग्यो र मलाई पनि केही गरौँ जस्तो चाहिँ उत्साह उत्पन्न भएको छ। साहबहरूलाई चाहिँ कस्तो लाग्यो कुन्नि?
समय सान्दर्भिक एकदम राम्रो लाग्यो, जायज थियो, कुराहरू राम्रो थियो।
ल खाजा खाउँ साहबहरू।
लोकजम साहब, तपाईँलाई सन्चो छैन क्या? झोक्राएर बस्नु भएको छ नि।
लाग्थ्यो जिन्दगीमा यति धेरै दुःख गरियो, तर सबै मानव जाति यदि सन्तोषी भइदिएको भए विकासले यत्रो फड्को मार्थेन होला।
सही भन्यो जम साहब, भाग्यलाई कर्मले डोर्याउँछ, जिन्दगीलाई परिवर्तनको स्वाद मजाले चखाउनुपर्छ।
हजुरले ठिक भन्नुभयो साप, मलाई पनि अधिकृत बन्ने रहर जाग्यो। अब म आजैबाट तयारी गर्नेछु साप।
बधाई छ जम सर, तपाईँको सोचलाई हाम्रो शुभकामना छ। चियर्स।
Ma'am.
Salam.
Congratulations ma'am.
Thank you.
Ma'am, मलाई पनि हजुर जस्तै हुन मन लागेको थियो।
किन, तिमी पनि राम्रै छौ त।
होइन म्याम, हजुर जस्तै मतलब अधिकृत बन्न खोजेको।
तिम्रो कुरा सुनेर खुसी लाग्यो, बुझ्यौ। अब अहिले त पिटी टाइम सकिन लागिसक्यो, एकछिनमा अफिसमा आउन, अनि त्यति नै खेर म तिमीलाई अधिकृत हुनलाई चाहिँ के के गर्नुपर्ने रहेछ त्यतिखेर भन्छु है।
हजुर म्याम।
साँच्ची तिमीले बिहान अघि मलाई सोधेको थियौ नि, अधिकृत हुन सिपाहीको उमेर 26 वर्ष ननागेको, +2 पास गरेको र जागिर अवधि चाहिँ 2 वर्ष पुरा भएको हुनुपर्छ है। त्यस्तै अधिकृत हुन इच्छुक हुद्दाहरूले सेकेन्ड ग्रेड र पदिकहरूले फर्स्ट ग्रेड गरेको हुनुपर्छ र शैक्षिक योग्यता चाहिँ +2 वा सोसर हुनुपर्छ है। अहिले भएको नयाँ व्यवस्था अनुसार शारीरिक सहिष्णुताको परीक्षा समय उमेर समूह अनुसार हुने व्यवस्था रहेको छ। त्यस्तै उम्मेदवारहरूलाई पृतना हेडक्वार्टरमा कोचिङ क्लासको पनि व्यवस्था रहेको छ। अधिकृत नहुन्जेल आफ्नो दर्जाको तलबसहित अधिकृत क्याडेटको सोसर भत्ता पनि पाउने व्यवस्था रहेको छ। र शान्ति सेना छनौट कार्यविधिमा पदिक तथा हुद्दा क्याडेटबाट अधिकृत हुनेहरूलाई अधिकृत भएको 7 वर्षभित्र शान्ति सेनामा सहभागिताको व्यवस्था पनि रहेको छ। बुझ्यौ त? अनि अर्को कुरा, तिमीमा योग्यता पनि छ, क्षमता पनि छ, त्यसैले तिमी नेपाली सेनाको अधिकृत हुनलाई चाहिँ सक्षम छौ। पछि फेरि केही बुझेनौ भने मलाई पछि पछि फेरि सोध्दै गर्दा हुन्छ नि है। तिमीमा योग्यता पनि छ, क्षमता पनि छ, त्यसैले तिमी नेपाली सेनाको अधिकृत हुनलाई चाहिँ सक्षम छौ।
ओहो लाइनमा सर सलाम।
हजुर,
के छ अनि खैपाटीतिर हालखबर?
एकदम ठिकठाक छ। अनि कता जान लाग्नुभयो जम साहब?
म त बेलुका बेलुका पो हो, अब मेसतिर यसो खानालाई तिर।
ए अनि क्याडेट खुल्दैछ, अनि क्याडेट भिड्ने होइन त?
ए अब जागिर 17-18 वर्ष भइसक्यो, यो बुढेसकालमा नभएको हड्डी ख्याउनलाई त्यही माथि खर्च, यस्तोतिर मैले लागेको छैन, यो सोचेको नि छैन, म चाहिँ लाग्दिनँ होला।
दुःख सुख भन्ने कुरा त्यस्तै हो, लगानी भन्ने कुरा आफ्नो लागि पनि गर्नुपर्छ। तपाईँको आजको लगानीले तपाईँ लगायत तपाईँको फ्यामिलीको समेत र सन्ततिको समेत भविष्य राम्रो हुन्छ भने किन खर्च नगर्नु त?
तपाईँले भनेको कुरो नि राम्रै हो साहब, ठिक छ नि त। नभए म आज रातभरि सोचेर राम्रै कुरो भन्नुभएको छ, नभए म एकचोटि ट्राई गर्छु नि त।
ल ल जम साहब, ल एकदम राम्रो छ, तपाईँले सोच्नुहोस् एकचोटि, अनि त्यसपछि भिड्नु, आफ्नो इज्जत छुट्टै हुन्छ है त जम साहब। ल ल।
ल सुझावको लागि धन्यवाद हलसाब है।
नाम निस्क्यो नि मेरो यार। Thank you यार। भइहाल्छ नि। के भयो, नाम निस्केन?
नाम निस्किन यार मेरो।
मैले भनेको होइन त, अरूमा होइन, आफूमा विश्वास गर भनेर।
थोरै छ भन्छु चलेन, अर्को पटक पक्कै मेहनत गर्ने। ल कङ्ग्रेचुलेसन।
Thank you.
एउटा निर्णय, एउटा अठोट, जसले आफ्नो आजलाई मात्र होइन, भोलिको सन्ततिको भविष्यलाई पनि गौरवान्वित पार्नेछ।
पोहोर साल मैले दिएको आशिष लागेको छ क्यारे। एउटा अफिसर मेरो अगाडि उभिएको छ। गरम छ छोरा तिमीमाथि।
हस् त बुवा, लाग्छु म। जोडीलाई पनि टिका थाप्न पठाउनु।
हुन्छ बाबु।
थाक्दैन यो जनताको छोरो, लम्कन्छ सधैँ सेवाको मार्गमा। उन्नति, प्रगति, सम्मान र इज्जत बढाउँदै रक्षा गर्छ निरन्तर।